टिभी टुडेका लागि
खास टेली श्रृङ्खला।
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
घरको काम गर आफै, वनको काम गर आफै, गाईबस्तु हेर आफै, म त हैरान भइसकेँ। यो अर्गानिकको बुढाबुढी त कामै गर्दैन फिटिक्कै, के भयो कुन्नि?
उजेली, के भयो? एकामा नै एक्लै फटफटाइरहेको छौ त?
के हुनु, केही पनि भएको छैन।
मैले आज एउटा गजबको सपना देखेँ नि।
ए, के देख्नु भयो नि त्यस्तो सपना?
मैले तिमीलाई राम्रा राम्रा कपडा अनि महँगा महँगा सुन चाँदीको गहना किनिदिएको देखेको नि।
ठिकै नै देख्नु भएछ नि, बल्ल तपाईँले मेरो मनको कुरा बुझ्नुभएछ। बरु यस्तो शुभ कार्यमा के ढिलो गर्ने, आजै जाउँ न।
सपिङ गर्न बजार जानु त हुन्थ्यो नि, तर मैले मन पराएको सामान तिमीलाई मन पर्दैन।
तर के? किन र?
किन हुनु नि? म सस्ता सामान खोज्छु, तिमीलाई मन पर्दैन। तिमी महँगा र राम्रा गहना र कपडा खोज्छौ, मेरो हैसियत छैन। बरु बजारै नजाउँ, खेल खटौँ।
हे तपाईँ पनि जहिले ठट्टा मात्रै गर्नुहुन्छ, भन्ने कुरा कहिले पुऱ्याउने होइन।
हे छोडे उजेली यस्तो कुरा, बरु आज म मेला जानु छ, खाना छिटो बनाऊ।
म त खाना बनाउँदिनँ, भन्नुहोस् न तपाईँकै भाइ बुहारीलाई, तरकारी सरकारी केही पनि छैन।
तिमी पनि खालि गरेर राख्छौ। ए अर्गानिक, अर्गानिक
होइन, किन बोलाउनु भएको दाइ अर्ग्यानिक पारामा?
अब किन हुनु नि, घरमा तरकारी छैन, खुरुक्क बजार जाने, तरकारी लिएर आउने।
होइन, यतै करेसा बारीतिरको तरकारीहरू ल्याएर पकाए त भइहाल्यो नि अर्ग्यानिक पारामा।
त्यही त भनेको।
होइन बाबु, करेसो बारीमा कहिले तरकारी लाउनु भएको छ र तरकारी फलेको छैन भन्नुहुन्छ। खुरुक्क बजार जाने, तरकारी किनेर ल्याउने,
त्यही पनि दिदी, अहिले त बजारतिर सबै विषादी हालेको तरकारी आइरहेछ, त्यही तरकारी लिएर आएर खानु र।
विषादी नलाएको अर्ग्यानिक तरकारी लिएर आउने नि।
हो त नि, अर्ग्यानिक भएर अर्ग्यानिक तरकारी ल्याउन सक्दैन?
त्यो त सकिन्छ दाइ, तर मलाई तरकारी छान्नै आउँदैन क्या अर्ग्यानिक पारामा। के हो?
बुहारीलाई लिएर जाऊ न,
ए जाँदिनँ म।
हेत्तेरिका, जाउँ न त जाउँ, बुढाबुढी गफ गर्दै गर्दै जाउँला के अरे अर्ग्यानिक पारामा, कति रिसाउँछ।
फकाउनु पनि जान्नुपर्छ बुढोले।
पख पख, अर्ग्यानिक पारामा म जुत्ता लाउँदैछु क्या।
आउनु आउनु।
अब के गर्ने, नेपालमा सरकारले यसो किसानहरूलाई अनुदान दिएर सहयोग गर्यो भने यहीँ तरकारीहरू उत्पादन हुन्थ्यो नि, विषादीयुक्त तरकारीहरू त खानु पर्दैन थियो नि।
त्यो त हो, तर हाम्रो सरकारको ध्यान त्यतातिर कहाँ जानु?
अब हामी नेता नै त्यसै चुनेर पठाउँछौँ, अनि के सरकारलाई मात्रै दोष दिन्छौँ, हामी आफै उस्तै नि।
अब खोइ मलाई त यस्तो कुरा केही पनि थाहा छैन, सरकार उस्तो हो कि जनता उस्तो हो, केही पनि थाहा छैन।
अब हामी सरकारको भर नपरौँ, अब हाम्रै करेसाबारीमा तरकारीहरू रोपौँ, बाहिरबाट ल्याएको तरकारी खानै पर्दैन। हामीले आफ्नै घर करेसाबारीमा तरकारी रोप्यो भने खाना पुगिहाल्छ।
हो त नि, हामी चाहिँ त्यसै गरौँला।
काका के अरे? तँलाई भएको एउटा गरौला पनि तिर्नु।
ओकेले त तरकारी बोकिरहेछ त अर्ग्यानिक पारामा। तरकारी त हामीलाई पनि चाहिएको थिएन अर्ग्यानिक पारामा। के हेर त तरकारी के
काँक्रोको 100 रुपियाँ।
यो लोकल पऱ्यो नानी,
ल हेर, भ्यान्टाको पनि 50।
यो अर्ग्यानिक पऱ्यो नानी।
एउटाको होइन?
ल हेर बुढा, अस्ति भर्खर हाम्रो घरमा फल्ने घिरौला 50 रुपियाँ। ल हेर यहाँ बन्दाको पनि 100।
के छ त सस्तो अहिले?
आलु छ हजुर 10 रुपियाँ।
आमामामामा, एक गेडा आलुको 10 रुपियाँ।
ल हेर यहाँ एक गेडो परवलको 15।
के गर्ने
ल हेर यहाँ 100वटा फुल छैन होला, काउलीको 100 रुपियाँ।
होइन? यो काउली चाहिँ लैजानु पर्ला हो अर्ग्यानिक पारामा।
के लैजाने कुरा गरिरहेको, यस्तो महँगो पनि खान्छन्?
फेरि हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो अर्ग्यानिक पारामा।
बरु हिँड्दै बजार जाने, यस्तो महँगो चाहिँ खाइँदैन।
कहिले पुग्नु बजार?
हिँड्नु।
यसो गर्नु न, यहाँ सुन्नु न, यो चाहिँ अर्ग्यानिक पारामा लगेर चट्ट दुई चारवटा आलु हामीसँग छ नि होइन, त्योसँग पकाएर खाने। यसले हामीलाई एक छाक पुगिहाल्छ क्या।
भयो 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 भयो, पर्दैन। हिँड, बजार गएर लिने, हिँड न खुरुक्क।
ए खुट्टा दुखिसक्यो क्या अर्ग्यानिक पारामा।
तिमी जाने कि नजाने? ल हिँड।
ल खुट्टै दुखिसक्यो।
यस्तो महँगो तरकारी।
जानु जानु बजारमा भारतको विषादी दबाई हालेको तरकारी लिएर आउनुहोस् अनि खानुहोस्, अनि थाहा पाउँछ। लोकल त के पाउँछ? लाउरे रे, जब 10 रुपियाँको तरकारी किन्नु नसक्ने रहेछ। ए जान्छु म उतै बेच्छु।
मारो चोर्ने, काँक्रा चोर्ने, ढाडेले मारो, केही देख्नै नहुने गाउँघर। गुन्द्रुकले मारो, मारो गुन्द्रुकले।
आया बुढा दुख्यो, बिस्तारै गर्नु न।
ए तिमी पनि कस्तो मान्छे हो, अलिकति सहनै सक्दैन है। अलिक केही भयो कि दुख्यो दुख्यो।
हो मकै बारीमा
को हो?
ए काजी साहब, हामी नि।
उजेलीको खुट्टामा काँडा बिजेको रहेछ, त्यही भएर काँडा झिक्दै थिएँ म।
किन गएको त मकै बारीमा?
अब काँक्राको बिउ रोपेको थिएँ, त्यही फल्यो कि भनेर आएको त चिचिला मात्रै रहेछ भने। हेर्नुहोस् न,
मकै बारीमा काँक्रा हुन्छ त?
अब मकै बारीमा काँक्रा रोपेपछि के उखबारीमा काँक्रा फल्छ त?
म त चोर पस्यो कि भनेर पो कराएको।
अनि काजी साहब चाहिँ कहाँ पुगेर आउनुभयो त?
यसो त्यो तरकारी लगाएको थियो, घेरौला सेरौला यसो फलेको थियो, त्यो पनि टङ्केले चोरेर टा भागेर त्यो लहर्दै हिँडिरहेको छ।
आज त तङ्केले गिरोला मात्र चोरेछ, कुन दिन तपाईँको छोरी उडाउनु बेर छैन।
अटाकै बाटोमा आँखा हेर्न सक्दैन,
त्यही बाटोमा हेरेर हिँड्ने हुन्छ त तिमीसँग ठोकिए त झ्यामकुरी।
नाम पनि थाहा छैन। झ्यामकिरी होइन, झ्याउकुरी हो, झ्याउकुरी मेरो नाम।
ए झ्याउकिरी हो, सरी है, सरी ल, सरी सरी।
अनि कता हिँडेको हसाङ र फसाङ गर्दै?
उहाँ म्याराथन दौड प्रतियोगिता हुँदैछ, त्यसैको लागि दौड गरेर प्र्याक्टिकल गरिराख्यो। लु झ्याउकिरी म चाहिँ लागेँ है, हतार छ।
म्याराथन कि साराथन?
के हो म्याराथन स्याराथन भनेको?
होइन काजीबा, भर्खरै टङ्के म्याराथनको लागि भन्दै दौडिँदै थियो, त्यही भएर।
ए त्यो म्याराथन स्याराथन केही होइन, मेरो त तरकारी बारीको घेरौला चोरेको थियो, त्यो भएर लहटेको थियो, त्यही भएर भागेको थियो।
ल काजीबा, मेरो पनि मोबाइल छैन।
त्यसले गाउँमा पसेको केही नराख्ने भयो, त्यसलाई म ठिक गर्छु। हिँड त। होइन हो के जात्रा गर्दै हिँडेको छस्?
मसला बिर्स तरकारी बेच्नु हिँडेको नि काई साहब।
तरकारी पनि यसरी बेच्छन्?
अब कसरी बेच्नु त काई साहब?
कतै भारतबाट आएको विषादी हालेको तरकारी त होइन यो?
कहाँबाट भारतको तरकारी हुने काई साहब? भारतको तरकारी आएको भए त टोकरीमा बेचिहाल्थ्यो नि। त्यही भारतको तरकारी नआएर त नि नेपालको अर्ग्यानिक तरकारी साइकलमा बेचेर हिँडिरहेको नि। मसला बिर्सेर। अनि काजीबा चाहिँ कतातिर नि?
म तरकारीको बिउ लिन जान लागेको। तरकारी त मलाई पनि चाहिएको थियो, तर तरकारीको मूल्य चाहिँ कति कति हो?
मसला बिर्सेर सबै मूल्य यहीँ लेखेको छ काजी साहब।
बन्द एउटाको 100,
यो बन्द मात्र होइन काजी साहब, खुल्लाको पनि 100 रुपियाँ।
खुल्लाको पनि 100। अनि यो भान्टाको कति? जब एउटा भान्टाको 50 रुपियाँ किनेर खान नसकिने भयो। ल ल।
काजी भनेको त पाजी पो रहेछ। जब 100 रुपियाँको तरकारी किनी खान नसक्ने रहेछ, 10 रुपियाँ यहाँ के आलु पनि त छ नि मसँग। मसला बिर्से उतै बेच्ने। आज यो तरकारी नबिक्ने भयो, के गर्नु? आइडिया! अब यसलाई रोपेर फलाउँछु, फलेपछि मालामाल। 2 को 4, 4 को 8, फलेपछि त कति हो कति, अनि सस्तोमा बेचेपछि त मालामाल, सबैले किन्छ। मसला बिर्से।
होइन, यो जोडियाले यहाँ चाहिँ के लुकाइरहेको होला? केही न केही त पक्कै छ। जा टुप्पी जा, आज मालामाल जा।
होइन हद्दी, त यत्रो दिनसम्म कहाँ हराएको थिइस्?
कहाँ जानु र डल्ले फर्सी, घरमा तरकारी थिएन, अनि काजीबाको करेसा बारीमा त्यहाँ घिरुङ्ला फलेको देखेर गएको, टिप्न खोजेको थिएँ, काजीबाले देखेर लखेटेको लखेटे दिनभरि लखेटेकोले झन्डै मार्यो, अनि यहाँ थकाइ लगाएर बस्यो।
मसला बिर्से। अब चिन्ता नगर, तेरो साथी छ नि फर्सी आयो नि, मैले तरकारी त्यहाँ बारीमा रोपिराखेको छु, कुरो बुझिस्?
अँ भन्, अनि के के रोपिस् त?
हेर हद्दी, यत्रो काउली रोपेको छु, बन्दा रोपेको छु, त्यसपछि यति लामो घिरौला, यत्रो काँक्रो, यत्रो भेन्टा, अनि कुरो सुन्न, आलु पनि रोपेछ, अनि त्यो परवल पनि।
अरू के रोपिस? भन्, परवल पनि रोपेको छ। ला तेरो बुद्धि कुहिएको। अब फलेको फल पनि रोपेर उम्रिन्छ। जति फल रोपिस् नि तैँले त्यसको बिउ रोप्ने हो अनि मात्रै उम्रिन्छ। बरु हिँड्जाउँ कुन्छ ल्याएर पकाएर खाने
हो त है। यो जोडेको दिमाग पनि कहिले आउँछ र?
तेरो बुद्धि। लु हिँड।
यो कुरो छोड्दे है, त्यो हाम्रो एउटा गीत थियो नि,
डाँडामाथि घर। लु
म आउँदैन त नाच है। लु गीत पनि गा है, गीत गा।
ल ल लु ल ल। डाँडामाथि घर छ, हामीलाई के को डर छ, तिन पाने खाइन्छ, हल्का डान्स लाइन्छ, या या पिच्च, या या पिच्च, या या पिच्च।
डाँडामाथि घर छ, हामीलाई के को डर छ, तिन पाने लाइन्छ, हल्का डान्स लाइन्छ, या या फुक्क, या या फुक्क फुक्क।
अब हिँड्जाउँ, धेरै गाना के गाउनु, फाल्टो हो, तरकारी लिन।
यहाँ जाऊ तरकारी लिन्छ, यस्तरी फल्यो होला।
ल हिँड्जाउँ, ल हिँड। कहाँनिर रोप?
यहीँ रोपेछ आइज न,
ल निकाल न त खाउँ। ल ल निकाल निकाल न।
निकाल्ने भने त खन्नुपर्छ मोरा। म खन्छु है त।
ल
ए टङ्गे, यही रोपेको त छैन त।
यहीँ हो त, ठाउँ भुलिस् होला।
होइन, मैले यही ल्याएर त्यस्तो महँगो काँक्रा फर्सी के के सबै
अरू ठाउँ रोपेको हो त, त्यता पनि खोताल न त हेर।
यता पनि छैन त, म यही रोप्नु रोपेको।
ए खाइस, अब अरू कसैले लगेर खाइसक्यो होला।
सूर्य उत्तरायण।
हो चुधारी,
हनो काइसा, किन रन्किनु भएको छ?
किन नरन्किनु त? अर्काको त्यत्रो बारीको महँगो तरकारी चोरेपछि।
चोर्यो? कसले चोरो?
मैले? तिम्रै सालो टङ्केले।
सालो टङ्के, त्यसलाई त मैले बिहानदेखि घरमा देखाएको छैन। अँ साँच्ची, बिहान मैले तरकारी किन्न बजार पठाएको छु त्यसलाई।
ए भनेपछि तिमी नै रहेछौ भने त त्यो चोरेर पठाएका चोरको गुरु त तिमी नै रहेछौ नि त।
काइसा, बोल्न पाएँ भनेर जे पाए उही नबोल्नुहोस्, मुख सम्हालेर बोल्ने गर्नुहोस्, बुझ्नुभयो? गुरु त म हुँ, तर पण्डितै गर्ने गुरु हुँ, त्यो चोर्न पठाउने गुरु होइन।
त्यो टङ्के आओस् न मात्रै, त्यसलाई मैले जानेको छु।
काइसा, यसो चियापान गरेर जाने हो कि?
खानु पऱ्यो हेने चोरको सन्तानका।
ए भिनाजु त के हेरिरहनु भएको?
मैले ओलम्पिक हेर्दैछु।
खै कहाँ
यहाँ यहाँ यता हेर्नु पर्छ, हो यहाँ। अनि तँलाई तरकारी लिन पठाएको मान्छे अनि काजीको बारी चोर जानुपर्छ?
पैसा हरायो भिनाजु?
अनि त बच्चा केटाकेटी होस् पैसा हराउनलाई। निकाल पैसा, पैसा निकाल।
छैन, हरायो।
तँ उकेसा मिलेर चढाइ भन्नु, उकेसा मिलेर चढाइ भन्नु, चढाइ भन्नु।
धरो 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 धरो, मलाई भन्न त दिनु।
तेरो हजुरबाउ ढेँडो आएर झन्डै मर्छ मलाई। निकाल।
होइन, धरो धर्म हराएको अनि तरकारी त ल्याउनु परिहाल्यो। अनि काजीबाकोमा चोर्न गएको, काजीबाले चोर्दा चोर्दै भेटेर भागेको हो भिनाजु हो।
तँलाई मैले चोर्न पठाएको कि?
धरो
यसको हजुरबाउ आएर झन्डै मार यहाँ मलाई। तँलाई त कसरी घरमा पालेर राखेको छु मैले भने है। के गरौँ होला?
त्यसको मुख भेटौँ न मात्रै, सो खुट्टा सुट्टा भाँच्छु म। लै लै।
होइन काजीबा, किन यसरी रन्थनी राख्नु भएको छ? के के प्र्याक्टिस गर्दै हुनुहुन्छ?
ए केही पनि होइन। भनेपछि के को लागि आयो होला?
के हुनु र काजीबा, घरमा तरकारी थिएन, त्यही भएर यसो सापट्टि दिनुहुन्छ कि भनेर आएको नि।
ए दिनु त हुन्थ्यो, एउटा भएको घेरौला पनि त्यो टङ्के ट्वाकेले चोरिहाल्यो। मसित भएको त त्यो झ्याङ मात्रै हो।
टङ्के? साँच्ची काजीबा, टङ्केलाई अहिलेसम्म भेटाउनु भएको छैन?
कहाँ भेट्नु, म त्यसको घरैमा गएको थिएँ, आएको रहेनछ। कहाँ जाने हो र, भोलि त भेटिहालिन्छ नि गाउँठाउँको मान्छे।
हुन्छ हस् काजीबा, आज चाहिँ गुन्द्रुकमै झोल हालेर खाउँला है त।
ल।
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।